आदरणीय दर्शकवृन्दहरू नमस्कार। जीवन कालभरि कलम चलाउने पत्रकार, ज्ञान विज्ञान र विविध सूचनामूलक सामग्रीहरू जनतामाझ पस्किँदै जीवनको उकाली ओह्राली चढ्ने पत्रकार, जो कैयन अभाव वेदना र समस्या बीच पनि आफ्नो पेसामा कर्मनिष्ठ रहेको हुन्छ, जो सदैव समाज, जनता र राष्ट्रको चिन्तामा आफ्नो कैयन रहरहरू, कैयन सपनाहरू, कैयन चाहनाहरू बिर्सन सक्दछ। हो, त्यस्तै पत्रकार मध्येको एकजना यस्तो पत्रकार जसले जनपक्षीय पत्रकारिता गर्दै आयो, जो कलेजोको समस्याको कारण हाल उपचारार्थ हुनुहुन्छ, तर उपचारका लागि उहाँसँग आर्थिक समस्या जटिल बनेको छ। उहाँको लागि आज हामीले यो सामग्री, यो भिडियो सामग्री तयार गरेका छौँ। उहाँको स्वास्थ्य अवस्था र समस्याका विषयमा केन्द्रित रहेर यो भिडियो सामग्री हामी प्रस्तुत गर्न यहाँ तयार भएका छौँ। दर्शकवृन्दहरू, आजको यो श्रृङ्खलामा हरपल नेपालको टिम सानेपा 2 ललितपुर स्थित हेल्थ होम केयर नेपालको विशिष्ट उपचार कक्षमा पुगेको छ। तपाईहरूले क्यामेरामा देखिराख्नु भएको छ, बिरामी शैय्यामा एकजना मानिस सुतिराख्नु भएको छ, जसको स्वास्थ्य स्थितिबारे बुझ्नका लागि नेपाल पत्रकार महासङ्घ र क्रान्तिकारी पत्रकार महासङ्घका प्रतिनिधिहरू समेत सहभागी भएका देखिन्छन्। हो, आजको विषय उहाँकै विषयमा केन्द्रित छ, जो पञ्चायतकालीन निरङ्कुशताका विरुद्धमा कलम चलाउँदै अगाडि बढ्नुभयो। त्यतिखेरदेखि नै जनपक्षीय पत्रकारिताको सुरुवात गर्नुभयो र आफूलाई अहिलेसम्म पत्रकारिता पेसामा समर्पित गर्दै आउनुभएको छ। 65 वर्षीय रामचन्द्र हुमागाईं हुनुहुन्छ। उहाँ अग्रज तथा वरिष्ठ पत्रकार हुमागाईंको कलेजोमा गम्भीर समस्या देखिएकाले विगत 2 वर्षदेखि देश विदेशका अस्पतालहरूमा उपचारार्थ हुनुहुन्थ्यो र पछिल्लो समयमा स्वास्थ्यमा गम्भीर समस्या देखिएकाले गत शुक्रबार यही असोज 19 गतेदेखि परिवारका सदस्यले उहाँलाई ग्वार्को स्थित क्रिस्ट अस्पतालमा पुर्याएर त्यहाँ राखेर उपचार उहाँको भइरहेको थियो र पछिल्लो समयमा त्यहाँ डाक्टरले उहाँहरूलाई केही सुझाव सल्लाह दिएको छ। उहाँको थप उपचार त्यहाँ सम्भव नभएकाले र बिरामीको डाक्टरको निगरानीमा लामो समय राख्नुपर्ने डाक्टरले बताएपछि हाल उहाँलाई सानेपा स्थित यस हेल्थ केयरमा ल्याइएको पारिवारिक स्रोतले हामीलाई जनाएको छ। दर्शकवृन्दहरू, पत्रकार हुमागाईंको स्वास्थ्य अवस्था बुझ्नका लागि क्रान्तिकारी पत्रकार महासङ्घको पहलमा केन्द्रीय अध्यक्ष इन्द्र राउत, केन्द्रीय कार्यालय सदस्य लोकराज जैसी, केन्द्रीय सदस्य रणसुर महतरा, अनु निरौला, त्यसैगरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य जन्मदेव जैसी, प्रदेश समितिका महासचिव सृजन झा, काठमाडौँ शाखाका सचिव मोहन पन्त लगायतका पत्रकारहरूको समूह हुमागाईंको बेडको छेउमा पुगेको छ। भेटघाटका क्रममा हुमागाईंले बताउनु भएको छ, उपचारका क्रममा आर्थिक सङ्कट उत्पन्न भएको छ, यो दुखेसो तपाईहरूलाई पोख्न चाहन्छु। सहयोगका लागि पहल गरिदिनका लागि म तपाईहरूसँग आग्रह समेत गर्दछु। सहभागी पत्रकारहरूले उहाँको उपचारका लागि आफू सम्मिलित निकाय मार्फत सहयोग गर्ने र सहयोगका लागि सबैसँग अपिल समेत गर्ने बताएका थिए। हुमागाईं क्रान्तिकारी पत्रकार महासङ्घका केन्द्रीय सल्लाहकार तथा काठमाडौँ जिल्ला अध्यक्ष, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका सदस्य, नेपाल भूमि साप्ताहिकका संस्थापक प्रधान सम्पादक तथा वर्गदृष्टि साप्ताहिकका स्तम्भकार समेत हुनुहुन्छ। दर्शकवृन्दहरू, हामीले उहाँको परिवारजनसँग समेत कुराकानी गरेका छौँ। उहाँका छोरा रवि, जो बुवाको उपचारका लागि अस्पतालमा दिनरात खटिनु भएको छ, उहाँले बुवाको रोग निको नहुने भन्दै शोक समेत व्यक्त गर्नुभएको छ। तथापि उहाँलाई सुविधा सम्पन्न उपचार दिन सकेमा स्वास्थ्य स्थितिमा भने सुधार आउन सक्ने हामीले अनुमान गरेका छौँ। उहाँको उपचारका लागि के कस्ता प्रयासहरू भए भन्ने विषयमा उहाँको छोरा यस्तो बताउनुहुन्छ।
पत्रकार रामचन्द्र हुमागाईं अब लिभर सिरोसिस भएर चौथोचोटि हस्पिटल राखेको हामीले। अनि हस्पिटलबाट चाहिँ अब उहाँको उपचार सम्भव नहुने हुनाले घरमै लगेर राख्दा ठिक हुन्छ भन्नुभयो। हामीले निकालेर यो केयर सेन्टरमा ल्याएर राखेका छौँ। अनि त्यही हाम्रो उपचारको लागि केही सहयोग गर्ने हुन्छ भने गरिदिनु होला।
दर्शकवृन्दहरू, पत्रकार हुमागाईंको स्वास्थ्य अवस्थामा सुधार आओस् हामी यही चाहन्छौँ। उहाँको उपचारार्थ सहयोगका लागि हामी सबै जिम्मेवार निकायहरू, नेपाल सरकार, विभिन्न सङ्घ संस्थाहरूसँग समेत सामूहिक रूपमा हार्दिक अपिल गर्दछौँ। आउनुहोस्, एक सामाजिक सेवक, एक परिवर्तनको पक्षधर पत्रकारको जीवन रक्षाका लागि सहयोगी मन, वचन र कर्मले जुटौँ। सबै पत्रकार मित्रहरूले यस विषयमा सहयोग पुर्याउँ। आउनुहोस्, हामीले गर्नुपर्छ, हामीले नै लिने हो असल नागरिकप्रतिको जिम्मेवारी। हाम्रो सानो प्रयास कसैको जीवन बच्ने आधार बन्न सक्दछ। त्यसका लागि सम्पर्क नम्बर रहेका छन् 9851134830 इन्द्र राउत, 9851204523 लोकराज जैसी, 9849308645 रणसुर महतरा, 9851188940 जन्मदेव जैसी हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य। त्यसैगरी 9851006606 सृजन झा हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घको प्रदेश समिति महासचिव। त्यसैगरी 9841622806 मोहन पन्त हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको सचिव। अतः दर्शकवृन्दहरू, उपचारार्थ पत्रकार हुमागाईंको स्वास्थ्य लाभको कामना सहित सहयोगी मनहरूमा आग्रह गर्दै यो भिडियो सामग्रीबाट छुट्टिन चाहन्छौँ। हाम्रो फेसबुक पेज लाइक गर्न र युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा नयाँ जानकारीमूलक विषयसहित आउने बाचा गर्दै बिदा चाहन्छौँ। हस्त, शुभ दिन, शुभ समय, नमस्कार।